यसैको बाटामा हिँड्दाखेरि त्यो पछाडिबाट भ्वाक्क पैसा उठाएर हाने हुन्थ्यो नि कसै कसैले यार। जति दुःख नि सहन्थ्यो हौ, के साह्रो पैसा खडेर लागेको थियो यार। यो सबैभन्दा गाह्रो भनेको चाहिँ पैसा कमाउनु रहेछ क्या, होइन? पैसा कमाउन सजिलो भएको मान्छेले कति धेरै पैसा कमाउँथ्यो होला नि त, पैसै पैसा हुन्छ होला मान्छेसित, होइन? सबभन्दा गाह्रो चाहिँ पैसा कमाउनु रहेछ क्या। जति गरे पनि पैसा कमाउँदैन, कहिले पैसाले पुग्दैन, कसरी कमाउने त पैसा यार? पैसा कमाउने केही आइडिया कोहीसँग छ त? ल
हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न।
के भन्छ यसको साँडोले? हावा कुरो गर्छ बुढो यार। कहाँ यस्तो पनि हुन्छ हावा कुरो गर्ने, मान्छेलाई बेवकुफ बनाउने। यसरी पैसा कमाउन सकेको छैन त कति कमाएको थियो कमाएको छैन। यहाँ मान्छे कति दुःख गरेर पनि पैसा कमाएको छैन, कति हत्ते आयो त फोन पो हान्छ त के हो, नेपालको नम्बर छ त, कोही न कोही कोहीबाट आउँदो होला नि त। ल है हजुर म आउँदैछु, काम खोजिराख्नु नि भन्न सक्छ नि त। यसो उठाउनु त एकचोटि। हेलो हजुर, हेलो
हेलो हजुर, हेलो विक्रम भाइ होइन? विक्रम भाइ,
हजुर, हो त हजुर, भन्नुहोस् न कस्तो काम चाहियो होला हजुर?
कस्तो काम भन्दा नि विक्रम बाबु, यहाँ त अलिकति पैसाको समस्या परेको थियो। यहाँ पसलमा अलिक धेरै भइसक्यो, नानीसँग पैसा मागेको, खै अब पैसा पठाउनु भएकै छैन, फेरि आएको छैन भन्नुहुन्छ। के छ त, यसो पैसा पठाउनु पऱ्यो नि त, खातामा अलिक धेरै भइसक्यो, अलिक गाह्रो भयो त, 20,000 पुगिसकेछ, अलिक गाह्रो भयो, खाता बन्द गर्नुपर्ने अवस्था हुने भयो कि के हो?
चिन्ता नगर्नु न हजुर, पैसा नभएर होइन नि त, अलिकति म बिजी भएर हो नि त, बिजी भएर म यहाँ काम सकिने बित्तिकै पैसा लगाइदिइहाल्छु म है। म बिजी भएर हो, यति दिन वेट गर्नु, म यहाँ काम सकेपछि तपाईँलाई म पैसा लगाइदिइहाल्छु, तपाईँ टेन्सन नगर्नुहोस्। त्यति मलाई 20,000ले कहाँ टेन्सन गर्नुहुन्छ त तपाईँ पनि, त्यति पनि चिन्ता लिनुहुन्छ क्या। ल ल म पैसा लगाइदिन्छु, टेन्सन नगर्नुहोस्, एक दुई दिन वेट गर्नुहोस् है, मेरो काम सकिन एक दुई दिन टाइम लाग्छ, भोलि या पर्सि म हालिदिइहाल्छु है त। ल ल ल ल, हस् त हस्, ल टेन्सन नलिनु त, यति सानो कुरामा टेन्सन लिने। ल ल ल है त है त, ल हजुर, ल ल ल। थेट
यार एक घन्टादेखि फोन लगाएको छु, फोन बिजी बिजी भन्छ यार। के हो, कस्तो बात गर्छ यो मान्छेले यार? कि खत्रै काम गर्छ कि यो मान्छेले त यार।
लास्टै तनाव पो भयो त, पैसा आउँछ भने त पैसा जाने हो, के गर्ने यार। थेट दुबईमा आएर त फस्यो कि हो यार, दलै काम गरेर नहुने रहेछ दुबईमा, के चाहिँ गर्ने र त अब। आयो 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 आयो, यो चाहिँ आएको फेरि हो। दुबईको नम्बर छ है, नेपालको चाहिँ के होला कि। ल है त। हेलो नमस्ते हजुर,
नमस्ते हजुर, नमस्ते। के छ नि हजुर हालखबर? हजुरलाई फोन लगाउनु साह्रै गाह्रो पऱ्यो, बल्ल बल्ल पो कन्ट्याक्टमा बल्ल आयो हजुर त।
के सेवा गरौँ होला हजुर, भन्नुहोस् त हजुर, के सेवा गरौँ?
के हो हजुरले अनि कामसाम लगाइदिनुहुन्छ भन्ने सुनेको थियो, त्यही भएर पनि मैले फोन गरेको। अनि
एकदम सही सुन्नुभयो हजुर, एकदम सही सुन्नुभयो। हो त, काम लाउँछु त म, धेरै काम छ मसित। कतिजना हुनुहुन्छ नि, कस्तो काम गर्नुहुन्छ भन्नुहोस् न।
हामीहरू यहाँ जबलमा छौँ अहिले चाहिँ, दाइको रुममा बस्छौँ हामीहरू।
ए हो, ल ठिक छ नि त, ठिक छ। म अलिकति काम छ मेरो यहाँ, म काम सकेर भरे एक दुई घन्टा पछाडि त्यति आउँछु नि त म, बसेर कुरा गरौँ दाजुभाइ। मैले यहाँ सानो काममा बिजी छु, ल अहिले राखिदिनुहोस्, ल ल राख्नुहोस् ल। ल यहाँ पऱ्यो नि त लट्ठी, अब लट्ठी त यता पऱ्यो नि त केटा, अब हान्ने हो झ्याम पार्ने हो। ए के हो अनि हजुरले कल गर्नुभयो मलाई?
हजुर मै हो, अब मैले फोन गरेको हजुरलाई है। अब कसरी हुन्छ काम मिलाइदिनु पऱ्यो हजुरले, त्यही भएर फोन गरेको हो। अलि अलपत्रै भएको छौँ हामीहरू यतिखेर चाहिँ, त्यही पनि भएर हजुरलाई यो गरेको फोन गरेको हो। हामी दुईजना दाजुभाइ मात्रै छौँ अहिले कोठामा, सबै केटाहरू चाहिँ घुम्नु गएको छ। त्यही भएर कसो गर्नुहुन्छ त लु नि त, अब अलपत्रै परेको बेलामा यसो नेपाली दाजुभाइ हो, यसो मिलाएर चाहिँ केही राम्रो कामहरू लगाइदिनुहोस् न त। केही राम्रो काम छ भने, अब काम पनि धेरै छ भनेछ हजुरले, के के काम छ हजुरसँग चाहिँ अब लगाइदिनुहोस् मिलाएर केही न केही, अब हामीलाई पनि राम्रो हुन्छ, हजुरलाई पनि होस् केही न केही। हामी पनि त अब केही न केही चिया पानी खर्च हजुरलाई नि गरौँला, मिलाएर गर्नुहोस्।
ल ठिक छ ठिक छ हजुर, काम छ नि मसँग, काम छ। कस्तो काम गर्ने त तपाईँहरू, कस्तो काम गर्नुहुन्छ? अलि हार्ड काम गर्ने कि बाहिरको काम गर्ने हो कि भित्रको काम गर्ने हो कि रेस्टुरेन्ट मार्केट धेरै ठाउँमा कामहरू छ हामीसँग, कस्तो काम गर्नुहुन्छ त?
अब हामी चाहिँ भनेको जस्तो काम पाए पनि गर्ने होइन, जस्तो काम पाए पनि गर्न रेडी भएको छौँ।
हामी यो 4-5 जना अरूको भाइहरूको रुममा आएर बस्दाखेरि अलि ऊ अप्ठ्यारो भयो। अब विदेशको ठाउँ त्यस्तो हो, जस्तो काम पाए पनि गर्ने हामी त। अब बरु कति पैसा लिने हो, म त बुढो मान्छे, जे काम पाए पनि गर्छु हो।
धेरै काम लागेको छु मैले, नेपालीहरू धेरै काम लगाएको छु मैले दुबईमा। अब नेपाली भाइहरूले धेरै दुःख पाएँ यहाँ आएर, मैले धेरैलाई काम लगाइदिएँ।
त्यत्रो हजार हजार रुपियाँ लाग्छ अरे एउटा जाऊ काम खोजेर काममा जा भन्नलाई, अलिकति मिलाउनु मिल्दैन। अब काम लगाइदिन्छु भनेर फेरि त्यस्तो 2 नम्बर धन्दा त केही नै हुँदैन नि फेरि। यहाँ त दुबईमा त त्यस्तो चल्छ अरे। त्यस्तो हुने भए त बरु हामी घरै जान्छौँ होइन, वहीँ जान्छौँ, वहीँको चाहिँ नि मान्छेलाई समातेर अब पैसा सैसा फिर्ता लिने हो के गर्नुपर्ने, वहीँ गएर गर्छौँ। अब फेरि त्यो 2 नम्बर धन्दा गर्ने हो भने त उहाँको झैँ नै 2 नम्बर धन्दा गर्ने हो भने त जय गुरु शिवाय नमः।
होइन तपाईँलाई विश्वास छैन भने काम नगरौँ दाइ होइन। यसो भोलि यसले के पो गर्ने हो कि भन्दै मनमा दोधारे परेर काम नगरौँ। तपाईँहरू एकदम हो यसले काम लाउन सक्छ जस्तो लाग्छ भनेदेखि र तपाईँहरू मसँग विश्वास हुनुहुन्छ भनेदेखि काम लाउँछु म। अब त्यही हो, पैसा मैले लिने होइन, पैसा भनेको तपाईँहरू काम गर्ने ठाउँको म्यानेजर सुपरभाइजरले उनीहरूले सेटिङ मिलाउने हो। त्यो पैसाले मलाई उनीहरूले गाडी खर्च दिन्छ, ल है भाइ गाडी खर्च भनेर दिन्छ उनीहरूले मलाई। त्यो हो, मैले तपाईँहरूसँग पैसा खाने होइन। मैले तपाईँहरूको पैसा खाने म यस्तो भएर हिँड्थेँ दुबईमा। म आफ्नो काम गर्छु बस, यो चाहिँ आफ्नो दाजुभाइहरूलाई यसो हेल्प गर्नु है, सहयोग गर्नु है, दुःख पाएकोलाई भनेर मात्रै मैले यो काम गरेको हो नि त। कहाँ म दले मान्छे होइन नि त म दाजु, कहाँ तपाईँ दले बनाइनु भएको मलाई, त्यस्तो गर्दिनँ नि म, लुट्ने धुत्ने त्यो मान्छे म होइन।
अनि अब तपाईँलाई पनि त्यस्तो भन्न खोजेको त होइन, हामी पहिल्यै ठगियौँ होइन। अब चाहिँ नि आधा पैसा हुने रहेछ, आधा त्यत्रो पैसा तिरेर आयौँ, अब ठगियौँ पहिला नि। अनि त्यहाँबाट औल्टाले हाने कुकुर बिजुलीदेखि कहीँ भए हो, हजुरलाई भन्न खोजेको चाहिँ होइन, हजुरले मन नदुखाउनु होला होइन। छ हजुरले लाउनु सक्नुहुन्छ भने लगाइदिनुहोस्।
यत्रो 1000 दिराम तिर्नु चाहिँ त बरु एउटा ल्यापटप सबै किन नेपालै फर्किनुपर्छ क्या हो। किर्तिपुर डाँडामा जाने हो, पुरा ल्यापटप लिएर चाहिँ मजाले हावा खाँदै चलाउने हो, अनलाइन बिजनेस भन्छ। गगन थापाले भनेको 4 लाख रुपियाँ महिनाको आउँछ भन्छ। त्यसो गर्नुपर्छ क्या हो, बरु हावा खाँदै ल्यापटप चलाउने मस्त आफ्नै देशमा। तर फेरि म अलिकति फटाफटा पनि छ हौ त्यो मान्छे। गगन थापा काङ्ग्रेसको मान्छे, फेरि के हो के हो त्यसको त अब त्यतिकै बनेको हो, विश्वास छैन हौ फेरि, त्यो पनि गाह्रो छ यार एउटा।
त्यत्रो हजार हजार रुपियाँ लाग्छ अरे, अलिकति मिलाउनु मिल्दैन।
काम गर्ने हो मसँग, काम गर्नुहुन्छ भनेदेखि ओके, त्यही हो कुरा, त्यही हो, त्योभन्दा घटीमा हुँदैन दाइ है।
हुन्छ त अब तपाईँले काम मिलाइदिने भएपछि अब है राम्रै काम मिलाइदिन्छु भनिहाल्नुभयो, ठिकै छ त। अब कसो गर्नु दाइ, हजारै दिउँ त, हजारै अब भनिहाल्नुभयो, काम मिलाइदिन्छु भन्छ, राम्रै काम मिलाइदिन्छु भन्नुभएको छ, दिउँ है त।
ल ल अब तपाईँले त्यसो भन्नुहुन्छ भने दिउँ न त दिउँ, अब हजारभन्दा नघट्ने भन्ने कुरो गर्छौँ। राम्रै काम भनेपछि दिउँ त नि दिउँ, अब गाउँठाउँको भाइ हो कहाँ जाला त होइन, दिउँ ल।
ठिक छ, अब पैसा रेडी गर्नुहोस् भोलि, सबैजनालाई भन्नुहोस्, साथीहरूलाई भन्नुहोस्, भोलि रेडी गर्नुहोस्। पर्सितिर हामी काममा लागिदिइहाल्छौँ, टेन्सनै भएन। पर्सि तपाईँलाई सिधै म कम्पनीमा मिलाइदिन्छु ल है त। त्यही गरौँ त दाजु, नम्र दाइ त्यही गरौँ नि त, ल दाजु ल।
ए दाजु भने त्यो मान्छेले त के हो होइन, टुइङ्की रिङ गएको छ, उठाउँदै उठाउँदैन मान्छेले, के गर्ने यसले त फसायो क्या हो हामीलाई त, शिव दाइ फसायो क्या हामीलाई त्यसले त। 4 बजे लिन आउँछ भन्छ, साढे 3 भइसक्यो,
त्यस्तो नगर्नु पर्ने हो, गाउँकै मान्छे हो, बिजी भएर होला उठाउला एकछिन, टाइम छ नि त, अझ आधा घन्टा, आधा घन्टा त उसले दिए टाइम छ नि त, नातिनु न।
खोइ के हो के हो यार, फोनै उठाउँदैन त, खै त उठाउँदै उठाउँदै रिङ गएको छ उठाउँदैन, के हो के हो। फसेको थियो क्या यार, फेरि पनि यार यो खत्तम भयो यार दुबईमा।
तेरिका एकपल्ट फोन नउठाएपछि त फोन नगर्नु नि, हामी फसेछौँ, दलै घातमा परेछौँ भनेको थाहा पाउनु पऱ्यो नि त। त्यो फोन नउठाएपछि त कति फोन गरेको यार, एकपल्ट उठाउनै पर्छ। हेलो,
हेलो भाइ, अनि के हो त, खै त नि हजुरले लिनु आउँछु भन्नुभएको थियो, खै त आउनै भएको छैन त।
को हो? मैले चिनिनँ, कहाँ के आउने भने कस्तो के हो कुरै बुझिनँ मैले त। एकैचोटि आउने आउने।
अनि के भन्छ त यो मान्छे त फेरि, अन्त के को के भन्छ त, अनि हेर बात गर्नु।
हेलो, होइन के भन्न खोज्यो तिमीले, गर्न खोज्यो के? गर्न खोजेको के हो क्या? त्यस्तो फकाइ फुलाएर पैसा लगेर अहिले चिन्दिनँ भन्ने, तिमीलाई भोलि गाउँ जानु पर्दैन? तिमीलाई फेरि त्यहाँ गाउँमा गएर भेट्यो भने त तिम्रो चाहिँ हेर टाउको झोला जिउ खोला हुर्याइदिन्छु नि मैले फेरि।
मैले चिने हौ, म त राम्रोमा राम्रो, नराम्रो नराम्रो हो, बुझ्यौ? तिमीलाई झन् दाजुभाइ गाउँहरू दाजुभाइले राम्रो काम लगाइदिन्छ भनेर उ गरेको, अहिले त चिन्दिनँ भन्ने तिमी।
यो मान्छेले त खत्तम बनाएको जस्तो पो लाग्यो दाइ मलाई त। है तनाव लाग्यो भयो दाइ, म त टेन्सनमा आइसक्यो दाइ, म त के गर्ने गर्ने भाइ टेरिका। अब यत्रो मैले त अघि नै सोचिरहेको थिएँ यार, एउटा ल्यापटप लिएर किर्तिपुरको डाँडातिर जाउँ कि भन्ने विचार गरेकै हो। बच्चाले चिप्लाइदियो पैसा पनि यार, के गर्ने अब, रुनु नहाँस्नु बसेको म त, नरुनु नहाँस्नु। पुरा पुराले 1000 दिराम पनि चिप्लाएको बच्चाले, के गर्ने गर्ने अब, हाँस्नु रुनु भयो बौलाइसक्यो म यहाँ, दिमाग खराब भयो दुबईमा आएर।
मान्छेको हजार हजार रुपियाँ गइसक्यो, बच्चाले चाहिँ गरेर हाँसेर बस्यो।
4 लाख रुपियाँ तिरेर आएको नेपालमा, अब त्यो पनि अब सालासँग मागेर लिएर आएको, बच्चाले फेरि यहाँ आउनु साथै फेरि चिप्लाइगयो अब। अनि म के गर्नु त अब, अनि के रुनु अब नहाँसेर दाइ?
भाइ यार आफ्नै गाउँको मान्छे नि चिन्दिनँ भन्छ यो मान्छेले, यो मान्छे त खत्तम रहेछ नवराज, हेर्नुहोस् खत्तमै लाग्यो। यसलाई भोलि गाउँमा गएर, भोलि नै गएर यसलाई समातेर यसको हड्डी हगाएर पैसा लिएर चाहिँ नि अब हामी नेपाल जाने नै होला। यो दलै दलैले खाँदो रहेछ, दुबई त नबस्ने।
सुत्यो अब निद्रा लाग्दैन, न निद्रा लाग्छ न भोक लाग्छ, यसरी नै दुबईमै जाने म जिन्दगी अब बर्बादै गर्ने भयो। के गर्नु त अब, यस्तै छ।
अब दुबईमा यसरी काम खोजेर पाएदेखि त किन यस्तो दुःख हुन्थ्यो, सम्झिने पानी छम्किने जस्तो यहाँ त काम त। अब काम पाएदेखि म यसरी मान्छेलाई ठग्दै हिँड्थेँ त, म पनि काम गर्थेँ नि त। मैले पनि काम नपाएर ठगेको मान्छेलाई, बुढाहरू तोरी लाउने बुढाहरू गयो, अब सकियो खलास।